यो हो नेपाल कान्ति टेलिभिजन।
तर विदेश जाने, विदेशको मोहको कुराहरू बढ्यो। यसको पछाडि चाहिँ पढ्न मात्रै मानिस विदेश गएको छैन। जो मान्छे पढ्न भनेर बाहिर जान्छ त्यो मान्छे पढ्न होइन, पढाइको साथ रोजगारीको लागि गएको थियो। मेरै बच्चा पनि बाहिर गएर पढिरहेको छ। नेपालको रेडिमेड म्यान पावरबाट अमेरिका, क्यानाडा विकास हुने, अस्ट्रेलिया विकास हुने होइन। 5 वर्षको सचिवको कार्यकालमा मैले 9वटा मन्त्रालयमा 9वटा स्थानमा सचिवको जिम्मेवारी लिन पर्यो। केही ठाउँमा मैले काम गर्छु भन्दा भन्दै पनि मलाई त्यहाँबाट हटाइयो। शिक्षा अलिकति मानिसलाई भार जस्तो भएको रहेछ।
नेपालमै अहिले 18-19वटा विश्वविद्यालय खुलिसकेका छन्। 100वटा जति कलेजमा त विदेशको पाठ्यक्रम पढाइ समेत हुन्छ। तर पनि अहिले नेपाली विद्यार्थीहरू विदेश जाने क्रम भने रोकिएको छैन।
90 लाख जति बाहिर छ, त्यो सबै व्यक्ति नेपालमा भइदिएको थियो, त्यो सबै यङ्गरहरू छ फेरि बाहिर गएको व्यक्तिहरू।
सरकारी पक्षबाट के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? के नेपाल सरकारले रोजगारी दिन नसक्नु नै नेपाली विद्यार्थीहरू विदेश पलायन हुनुको प्रमुख कारण हो त?
त्यो गलत सोच कसले गर्यो? हामीहरूले गर्यौँ, हामी जिम्मेवारीमा रहने मान्छेहरूले गर्यौँ, राजनीतिले गर्यो, प्रशासनले गर्यो।
तर तपाईँले सुझाव दिनुपर्दा चाहिँ के सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई?
म चाहिँ उहाँहरूलाई के भन्छु त भन्दाखेरि तत्काल त घट्दैन त्यो उहाँहरू बाहिर जाने क्रम होइन।
नमस्कार, नेपाल कान्ति टेलिभिजनको यो विशेष अन्तर्वार्तामा यहाँलाई हार्दिक स्वागत र न्यानो अभिवादन। आज हामी एउटा विशेष अन्तर्वार्तामा छौँ विशेष व्यक्तित्वसँग। उहाँ नेपाली सरकारी सेवामा लामो समयसम्म लाग्नुभयो, निजामती सेवाबाट खरदारको रूपमा प्रवेश गर्नुभएको र उहाँ विशिष्ट श्रेणीमा समेत प्रवेश गर्नुभयो। आजको हाम्रो अतिथि आउनुहोस्, गोपीनाथ मैनाली सरलाई स्वागत गरौँ। नमस्कार सर।
नमस्कार।
सर, कसरी बित्दैछ दैनिकी अहिले?
होइन, म व्यस्त छु अहिले, धेरै नै व्यस्त छु। पहिला निजामती सेवामा रहँदा भन्दा मेरो व्यस्तता चाहिँ स्वैच्छिक हो, तर मैले आफूले जानेका कुराहरू समाजमा बाँड्ने होइन, विभिन्न पत्रिका टेलिभिजनमा अन्तर्वार्ता दिने, साहित्य लेखन गर्ने, प्रशिक्षण प्राध्यापनमा लागेको कारणले म धेरै व्यस्त छु।
अनि तपाईँ त विशिष्ट सेवामा पनि लामो समयको अनुभव छ तपाईँसँग हासिल गर्नुभयो होइन? कुन कुन सेवामा कसरी प्रवेश गर्नुभयो, कसरी चाहिँ ती दिनहरू कसरी बितेका थिए केही भनिदिनु न।
मैले चाहिँ सानो बेलामा खरदार मुखियादेखि जागिरमा प्रवेश गरेको हो। त्यसपछि पढ्दै जागिर खाँदै गरिसकेपछि म 73 सालमा म सचिव भएँ होइन। र सचिव भइसकेपछि मलाई दुई तिनवटा कुराहरू गर्ने चाहिँ मलाई चाहिँ एउटा सौभाग्य पनि प्राप्त गरी भयो। नेपालको संहिता लागू गर्ने सन्दर्भमा पहिलो चुनाव गराउने बेलामा म निर्वाचन आयोगको सचिव थिएँ, प्रशासकीय नेतृत्व गर्न पाएँ। त्यसपछि मैले चाहिँ सहकारी गृह निर्माण मन्त्रालयको सचिवमा मलाई मुकरर गरियो। अनि त्यसपछि कृषि मन्त्रालयको सचिव भएँ म। कृषि मन्त्रालयको सचिव भएपछि फेरि भूमि व्यवस्था सहकारी गृह निर्माण मन्त्रालयको सचिव भएँ। त्यसपछि महालेखा नियन्त्रक भएँ, त्यसपछि शिक्षा सचिव भएँ, त्यसपछि अन्तत मैले चाहिँ यो उपराष्ट्रपति कार्यालयको सचिवबाट म सेवानिवृत्त भएँ। र म लगभग 5 वर्षको सचिवको कार्यकालमा मैले 9वटा मन्त्रालयमा 9वटा स्थानमा सचिवको जिम्मेवारी लिन पर्यो। केही ठाउँमा मैले राम्रो अनुभव, राम्रो अनुभूतिहरू छ मसँग, केही मैले रिफर्मको कुराहरू पनि गर्न पाएँ। केही ठाउँमा मैले काम गर्छु भन्दा भन्दै पनि मलाई त्यहाँबाट हटाइयो। जे होस्, केही तिता केही मिठा, केही समाजको लागि चाहिँ मैले केही गर्न सक्ने कुराहरू गरेँ भनेदेखि चाहिँ केही कुराहरू मेरा बाँकी छन्, अझै पनि बाँकी छन्, जुन कुरा सरकारले गर्दै हुन्थ्यो अबको दिनमा भन्ने चाहिँ मेरो अहिले अपेक्षा गरेर यहाँहरू जस्तो व्यक्तित्वहरूसँग, आम सञ्चारहरूसँग चाहिँ त्यो बाँकी भएका कामहरू गर्नको लागि सामाजिक एउटा दबाब जस्तो, सुझावहरू जस्तोको कुरामा पनि म अहिले संलग्न छु।
तपाईँ नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लगायत विभिन्न मन्त्रालयहरूमा चाहिँ जिम्मेवारी सचिवको रूपमा, जिम्मेवार पदको रूपमा चाहिँ काम गर्नुभयो। तपाईँले नेपालको शिक्षा प्रणालीलाई चाहिँ कसरी निहाल्नु भएको छ?
मैले चाहिँ आफू शिक्षा सचिव भएपछि मैले चाहिँ के देखेँ त भन्दा चाहिँ शिक्षा अलिकति मानिसलाई भार जस्तो भएको रहेछ। शिक्षाले व्यक्तिलाई भार हुने किसिमको शिक्षा प्रणाली राम्रो हुँदैन। शिक्षा चाहिँ छरितो पनि हुनुपर्छ, त्यो शिक्षाले कम सिकाउने धेरै सिक्ने, अथवा मैले चाहिँ के भन्छु त भन्दा शिक्षाले तिनवटा कुरा फोकस गर्नुपर्छ। व्यक्तिलाई चाहिँ त्यसले सिप दियोस् सर्भाइभलको लागि, समाजको लागि संस्कार पनि दियोस्, राष्ट्रको लागि चाहिँ मानव पुँजी दियोस्, होइन? यति तिनवटा कुराहरू भयो भनेदेखि चाहिँ राष्ट्र पनि समृद्ध हुने, समाजको अपेक्षा पुरा पनि हुने र वैयक्तिक प्रतिभा पनि प्रस्फुटन भएर उसले जीवनमा त्यसलाई जीवन उपयोगी कुरामा चाहिँ त्यसलाई ढाल्न सक्थ्यो। यो कुराहरू कम पाएँ मैले। नेपालको शिक्षा ज्ञानमुखी छ, सिपमुखी छैन। त्यो ज्ञानमुखी शिक्षाले अक्षरको खेती गर्छ, त्यसले कुराकानीको खेती गर्छ। यसलाई अलि बढी सिपमा ढाल्ने र जीवनको लागि चाहिँ नागरिक शिक्षा भन्छु मैले, नागरिक सिप, नागरिक स्वभाव र नागरिक संस्कृति विकास गर्ने शिक्षा प्रणाली अहिले अलिकति खाँचो छ। त्यो खाँचोलाई पुरा गर्ने शिक्षा प्रणाली भइदियो हुन्थ्यो र शिक्षा नीति, नेपालको शिक्षा नीति अथवा नेपालको शिक्षा कार्यक्रमहरू कार्यान्वयन, पाठ्यक्रम कार्यान्वयनको कुराहरू अथवा क्लास डेलिभरीहरूमा अहिले मैले भनेको जस्तो कुराहरू जाँदैन। र अर्को पक्ष पनि के छ भन्दा उच्च शिक्षामा पुगिसके पछाडि चाहिँ यो तिनवटा उद्देश्य बाहेक अर्को उद्देश्य भनेको चाहिँ हामीले प्रतिस्पर्धा, ग्लोबल लेभलमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा भइदियो हुन्थ्यो। यदि चारवटा कुराहरू चाहिँ नेपालमा मैले अभाव देखेको छु, शिक्षा प्रणालीमा अभाव देखेको छु।
जस्तै अब पछिल्लो समय चाहिँ के देखिन्छ भने नेपालमै अहिले 18-19वटा विश्वविद्यालय खुलिसकेका छन्। 100वटा जति कलेजमा त विदेशको पाठ्यक्रम पढाइ समेत हुन्छ, तर पनि अहिले नेपाली विद्यार्थीहरू विदेश जाने क्रम भने रोकिएको छैन। अनि नेपाली विद्यार्थीहरू विदेशिने क्रम चाहिँ नि एकदम बढ्दै बढ्दै गइरहेको छ। जुन गत वर्ष थियो त्यो योभन्दा यो वर्ष बढी हुने, यो वर्षभन्दा आगामी वर्ष हुने बढी हुने त्यस्तो छ अवस्था। भने तपाईँले कसरी लिनुहुन्छ यो विदेश पलायनलाई चाहिँ?
विदेश यसलाई चाहिँ दुई थरीबाट हेर्छु मैले। एउटा चाहिँ यहाँले ठिकै भन्नुभयो, 106वटा त विदेशी विश्वविद्यालयको चाहिँ युनिभर्सिटीको पढाइ हुने कलेजहरू छ नेपालमा। 18वटा 19वटा त हाम्रै चाहिँ युनिभर्सिटी भइसक्यो, 1500-1600वटा कलेज छ हामीसँग, होइन? कतिले क्वालिटीको शिक्षा पनि दिएको छ, तर विदेश जाने विदेशको मोहको कुराहरू बढ्यो। यसको पछाडि चाहिँ पढ्न मात्रै मानिस विदेश गएको छैन। जो मान्छे पढ्न भनेर बाहिर जान्छ त्यो मान्छे पढ्न होइन, पढाइको साथ रोजगारीको लागि गएको, त्यो पढ्छ उतै बस्छ त्यो। त्यस कारणले चाहिँ यसको मुख्य कुरा चाहिँ एउटा नेपालको शिक्षा प्रणाली, अघि मैले भने शिक्षा प्रणालीलाई अलिकति परिवर्तन गर्नुपर्छ, राष्ट्रियतालाई बोध गराउने, यी मैले सकारात्मक कुराहरू चाहिँ सिकाएर चाहिँ यी मैले गर्न सक्छु भन्ने कुरा। दोस्रो कुरा चाहिँ यहाँ रोजगारीको आन्तरिक बजारहरू, रोजगारी आर्थिक क्रियाकलापहरू नभएको कारणबाट वा थोरै भएको कारणबाट चाहिँ व्यक्ति मोबाइल छ, विश्वभरि जान्छ र त्यो गएपछि चाहिँ उसले चाहिँ ऊ पढ्छु भन्छ, पढेर ऊ आउँदैन र उति कमाएर बस्छ। धेरै व्यक्ति चाहिँ दोस्रो क्याटेगोरीबाट गएको छ। त्यस कारणले चाहिँ दोस्रो कुरा भनेको चाहिँ नेपालको आर्थिक विकासहरू, आर्थिक क्रियाकलापहरू, आर्थिक गतिशीलताहरू भयो भनेदेखि चाहिँ धेरै व्यक्तिहरू चाहिँ नेपालमा शिक्षा लिन्छन्। यहीँको भूगोल होइन, यो अहिले जुन बाहिर मनमुटु होइन, मन चाहिँ नेपालीमा राखेर मुटु नेपालमा राखेर कर्म चाहिँ विदेशमा गरेको छन्। कर्म पनि यहीँ गर्ने, धेरैले कर्म पनि यहीँ गर्थे, यहीँ सिक्थे र आफ्नो भविष्यप्रति आश्वस्त भएर बस्थे। त्यो हुने वातावरण अलिकति कम भएको कारणबाट व्यक्ति बाहिर गएको हो। ऊ बाहिर जानुको लागि सरकारले रोक्न पनि सक्दैन, किनभने उसलाई चाहिँ इन्डिभिजुअल राइट पनि छ, होइन? कहाँ जाने, को के पढ्ने, कस्तो पेसा अवलम्बन गर्ने भन्ने विषयमा व्यक्तिका चाहिँ निजी स्वतन्त्रताका कुराहरू छन्। संविधानले पनि त्यसलाई खुला राखेको छ। त्यस कारणले गर्दा त्यो मौलिकको कुराहरू पनि भयो र दोस्रो व्यक्तिको चाहना पनि भयो। कतिपय व्यक्ति त रोजगार पनि छ, होइन, उसले चाहिँ नेपालीमा पनि रोजगार, नेपालमै पनि रोजगार पाएको छ, शिक्षाको क्वालिटी पनि राम्रो लिएको छ, तैपनि ऊ नयाँ कुरा, नयाँ ठाउँ, नयाँ कुरा, परिवेश बुझ्ने कुराको लागि चाहिँ युरोप, अमेरिका अथवा कतिपय अफ्रिकामा पनि गएको छ, जापानमा पनि नेपाली समुदाय ठुलो भएको छ। जे गरी जसरी बाहिर गए तापनि उहाँहरूको चाहिँ तपाईँको चाहिँ बुझाइहरू, सिकाइहरू, सिपहरू, यो कुरा चाहिँ नेपालको हितको लागि प्रयोग गर्न सक्ने वातावरण भयो भनेदेखि व्यक्ति धेरै बाहिर जान त दिनु हुँदैन, बाहिर नजाओस् भन्छु मैले, तर गए पनि धेरै आपत्ति हुँदैन भन्छु, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि बाहिर गएर ज्ञान सिप लिनु राम्रो हो भन्ने पनि धारणा छ तपाईँको एक किसिमले?
मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने व्यक्तिहरू त जस्तो बेलायती कुराहरू हेऱ्यो भने बेलायतका धेरै व्यक्तिहरू अहिले चाहिँ बाहिर गइरहेका छन्, होइन, तर उनीहरू अलिकति क्वालिटीको कामहरू गर्दछन्। नेपालका व्यक्तिहरू पनि लगभग सरकारको डाटामा त 60 लाख जति भन्छ, मैले चाहिँ 90 लाख जति व्यक्ति बाहिर छ भन्छु, इन्फर्मल रूपमा गएको छ। इन्डियामा गएका 20 लाखहरू जति चाहिँ मानिसहरू छ, त्यो चाहिँ कुनै फर्मल वेबाट गएको छैनन्, किनभने इन्डिया र नेपालको चाहिँ सम्बन्धको कारणबाट, होइन, उनीहरू यता आउन सक्ने, हामी उता जान सक्ने, अलिकति चाहिँ शान्ति मैत्री सन्धि नै त्यसै प्रकारको छ।
खुल्ला सिमाना छ।
त्यस कारणले गर्दाखेरि चाहिँ 90 लाख जति व्यक्ति बाहिर छ, त्यो सबै व्यक्ति नेपालमा भइदिएको थियो, त्यो सबै यङ्गरहरू छ फेरि बाहिर गएको व्यक्तिहरू, त्यो सबै यहाँ भएको भए के हुन्थ्यो त भन्दा चाहिँ एउटा त नेपालको समाजलाई त्यसले समाजले उहाँहरूलाई चाहिँ इन्गेजमेन्ट गराउन सक्दैन थियो, एउटा पक्ष। दोस्रो पक्ष चाहिँ उहाँहरूको चाहिँ प्रतिभालाई चाहिँ उहाँले इन्गेज गराउन नसकेपछि उहाँहरूमा फ्रस्ट्रेसन, भग्नासा जाग्थ्यो, निराशा जाग्थ्यो, होइन, अलिकति आक्रोश पनि जाग्थ्यो। यो कुरा चाहिँ अहिले सम्बोधन भएको छ बाहिर गएर। तर लङ टर्ममा यसै गरी बस्नुहुन्छ त मैले भन्दैन, होइन। त्यस कारणले बाहिर गएको पनि कुरा राम्रो छ, तर के को लागि त भन्दा चाहिँ सर्ट टर्मको लागि। तर लङ टर्ममा धेरै व्यक्तिहरू, नेपाली व्यक्तिहरू बाहिर गएर बस्नु भनेको चाहिँ नेपाली सम्भावना अलिक बाहिर जाने, होइन, नेपालको रेडिमेड म्यान पावरबाट अमेरिका, क्यानाडा विकास हुने, अस्ट्रेलिया विकास हुने, होइन, नेपाली जनशक्तिले कतार विकास हुने, साउदी अरेबिया वा गल्फ कन्ट्री विकास भएको छ। यस्तो कुरा चाहिँ नेपालकै विकासमा उपयोग गर्नुपर्छ र त्यो वातावरण चाहिँ शिक्षा नीति मार्फत र आर्थिक नीति मार्फत नेपाल सरकारले बनाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
भनेपछि विद्यार्थीहरूको विदेश जुन गइरहेका छन् त्यसलाई पनि केही हदसम्म चाहिँ नि राम्रै रूपमा लिनुहुन्छ तपाईँ?
मैले चाहिँ त्यसलाई चाहिँ धेरै नराम्रो मात्रै भन्दिनँ, राम्रो रूपमा, किनभने सबै व्यक्तिको अहिलेको ग्लोबलाइज विश्वमा विश्वव्यापीकरणको विश्व समाज छ, त्यसले चाहिँ सांस्कृतिक पहिचानहरू विस्तार गरेका छौँ, आबद्धतामा छौँ, आर्थिक कुराहरूको चाहिँ आबद्धतामा छौँ। त्यस्तै गरी हामी त्यो अवस्थामा चाहिँ हामी कहाँ फिट हुन्छौँ अथवा हाम्रो चाख के हो, त्यो भइसके पछाडि चाहिँ यसले चाहिँ नेपाललाई धेरै घाटा गर्दैन। बाहिर धेरै नेपालीहरू हुनु भनेको नेपाली पहिचानको विस्तार पनि हो। धेरै व्यक्ति क्यानाडामा छन् भन्नुको मतलब नेपाली मन लिएर गएको मानिसहरूले नेपालीपन नै विस्तार गरेका छन् त्यहाँ, होइन। पहिचान अब ग्लोबल, मैले चाहिँ के भन्छु त, भूगोलको नेपालभन्दा अब भर्चुअल नेपाल निकै ठुलो भइसक्यो। यो अवस्थामा चाहिँ नेपाली भावना बोकेर जाने व्यक्तिहरूले कुनै पनि अवस्थामा नेपाललाई नै माया गर्छ त्यसले। त्यस कारणले त्यो मायालाई अलिकति इन्टेन्जिबल भयो अहिले, त्यसलाई टेन्जिबल बनाएर नेपालको हक हितमा, नेपालको आर्थिक समृद्धिमा प्रयोग गर्ने वातावरण चाहियो। नेपाल र क्यानाडा भूगोलमा टाढा छ, नेपाल र जापान भूगोलमा टाढा छ, तर भावनामा त्यति नजिकै आएको छ कि नि त हामी जतिखेर पनि नेपालको विषयमा कुरा गर्ने सक्ने पक्षमा हामी पुग्छौँ। त्यस कारणले यसलाई चाहिँ नेगेटिभ साइडबाट मात्रै हेर्नु हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो अब यत्रो लामो अनुभव सँगालिसक्नुभयो तपाईँले होइन, अब विद्यार्थीहरू जुन विदेश गइरहेका छन् अध्ययनको लागि उनीहरूको तर्फबाट चाहिँ नि सरकारी पक्षबाट के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारी पक्षबाट त अहिले बाहिर निरुत्साहित, पहिलो कुरा त नेपालको आन्तरिक शिक्षा प्रणालीहरू चाहिँ क्वालिटीको बनाउनु पर्यो।
त्यसलाई निरुत्साहित गर्नलाई भनौँ न।
मैले यहाँ सिकेको शिक्षा नै राम्रो छ भन्ने किसिमका हाम्रा युनिभर्सिटी, पुराना युनिभर्सिटीहरू छन्, त्यो पुराना युनिभर्सिटीले चाहिँ अलिकति शैक्षिक बेरोजगारहरू उत्पादन गर्ने ठाउँहरू बन्यो। त्यो राजनैतिक कार्यकर्ताहरूको चाहिँ त्यसलाई चाहिँ अलिकति झोला बोकेर हिँड्ने झोलेहरू बनायो। त्यो होइन, हामीले क्वालिटीको शिक्षा नेपालमै पाउँछौँ भनेर त्यो ग्यारेन्टी दिनु पर्यो। त्यो ग्यारेन्टी दिनलाई कति राम्रो छ त भन्दाखेरि चाहिँ नेपालमा 106-7वटा त विदेशी विश्वविद्यालय, हार्वर्डको यहीँ पढाइ हुन्छ होइन, अथवा चाहिँ तपाईँको चाहिँ अक्सफोर्डको यहीँ पढाइ हुन्छ भनिसकेपछि त यहाँ पढाइ त भइरहेको छ नि त, तर अलिकति मनोविज्ञान, त्यसपछि यो क्वालिटीको त भयो, कन्फिडेन्सीको लेभलहरू चाहिँ उहाँहरूले बाहिरै पढेकोलाई चाहिँ अलिक बढी चाहिँ राम्रो हो कि भन्ने छ। होइन, बाहिर पढ्नु र भित्र पढ्नु एउटै परीक्षा प्रणाली, एउटै परीक्षण विधि, एउटै पाठ्यक्रम भइसकेपछि केही पनि फरक छैन भन्ने कुरा चाहिँ हामी भनेको शिक्षा मन्त्रालयले नीतिगत तहबाट त्यसलाई आश्वस्त बनाउनु पर्यो। त्यो आश्वस्त बनाइसके पछाडि चाहिँ भोलि उसले पढ्दा पढ्दै नै ऊ चाहिँ तपाईँको चाहिँ जबसँग रिलेट गर्ने, इन्डस्ट्रीसँग, प्रतिष्ठानसँग रिलेट गर्ने कुराहरू, जस्तो भनौँ न जर्नलिजम पढ्यो भनेदेखि हामीले चाहिँ विभिन्न टेलिभिजन च्यानलहरूसँग उसलाई जोड्न सक्नु पर्यो होइन। अथवा चाहिँ तपाईँको चाहिँ सर्भे इन्जिनियरिङ पढ्यो भनेदेखि चाहिँ उसलाई चाहिँ यो भूमि मापनहरूसँग जोडिदिनु पर्यो होइन। उसले काम गर्दा गर्दै अलिकति पैसा पनि कमाउँछ र भोलिको लागि ऊ आफै तयार पनि हुन्छ र त्यसपछि यहीँ बस्नुपर्छ भन्ने भावना पनि उसले डेभलप गर्छ। यस्ता कुराहरू गरियो भनेदेखि चाहिँ गर्नुपर्छ। यो गरियो भनेदेखि विदेशमा गएर अर्को संस्कृति, अर्को भूगोलमा जानलाई सबै इच्छुकै हुँदैन। यो कुराहरू चाहिँ सरकारले अलिकति कम गरेको छ। अर्को कुरा के छ त भन्दाखेरि चाहिँ नेपालमा राजनीतिले अलि बढी युवा व्यक्तिहरूको मेरो भविष्य यहीँ सुरक्षित हुन्छ भन्ने किसिमबाट चाहिँ युवाहरूलाई आश्वस्त बनाउन सकेको छैन। योजना बनाउँदाखेरि, बजेट बनाउँदाखेरि, कार्यक्रम लिएर आउँदाखेरि होइन, त्यो कुराको लागि चाहिँ राजनीतिक पदाधिकारीहरूमा, राजनीतिक कार्यकर्ताहरूमा एउटा कमन सोचहरू, कमन साझा मूल्यहरू अथवा साझा भावनाहरू, साझा प्रतिबद्धताहरू उहाँमा चाहिन्छ।
के नेपाल सरकारले रोजगारी दिन नसक्नु नै नेपाली विद्यार्थीहरू विदेश पलायन हुनुको प्रमुख कारण हो त?
एउटा चाहिँ अलिकति नेपालमा नकारात्मक संस्कृति विकास भयो, यहाँ केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन भन्ने कुरा, त्यो नै हाम्रो चाहिँ त्यो भाइ बहिनीहरूमा त्यो सोच चाहिँ नै गलत छ। त्यो गलत सोच कसले गर्यो? हामीहरूले गर्यौँ, हामी जिम्मेवारीमा रहने मान्छेहरूले गर्यौँ, राजनीतिले गर्यो, प्रशासनले गर्यो। त्यस कारणले गर्दा मैले के भन्छु त भन्दा, जस्तो भनौँ न, सबै देशहरूले आफ्नो प्राकृतिक स्रोतहरू त उपयोग गरिसके, नेपालमा सबै प्राकृतिक स्रोतहरू भर्जिन्छन्। नेपालको पर्यटनको विकासको कुराहरू यति सम्भावना छ कि नि त होइन, हाम्रो लोन्ली प्लानेटले पनि हामीलाई चाहिँ विश्वको 8औं गन्तव्य भनेको छ, तर आउने चाहिँ कति रे वर्षमा 10 लाखजना पर्यटक रे, 8 लाख 10 लाख।
8 लाख 10 लाख।
त्यसले गर्दा के भयो त 107औंमा रहेछौँ हामी। भनिसकेपछि चाहिँ नेपालको चाहिँ कतिपय कुरा बोल्ने देवी यी छ, सगरमाथा नेपालमा मात्रै छ, गौतम बुद्ध नेपालमा मात्रै जन्मेको हो, नेपालमा 4वटा ऋतु नेपालमा मात्रै पाइन्छ होइन, काहीँ त जहिले पनि एउटै ऋतु हुन्छ कुनै देश भूगोलमा, कुनै विश्वमा होइन। हामी अन्टार्क्टिकामा जाउँ अथवा चाहिँ हामी ब्राजिलमा जाउँ, छुट्टै कुराहरू छ। त्यस कारणले गर्दा नेपालको यस्तो पोसिबिलिटीहरू क्याप्चर गर्नुपर्छ हामीले के। त्यो पोसिबिलिटीहरू क्याप्चर गर्नुको लागि 5वटा हाम्रो मेगा हाइड्रो भए पनि नेपालको श्रम शक्ति सबै यी उपयोग हुन्छ होइन, नेपालको IT सबै यी उपयोग हुन्छ। फेरि अहिले त तपाईँको चाहिँ भर्चुअल वर्ल्डमा त हामी जहाँ गएर पनि यीको काम पनि त गर्न सक्छौँ नि त। यो कुराहरू नभएको हो, यो कुराहरू गर्नुपर्छ। यस्ता सम्भावनाहरू हुँदाहुँदै पनि जङ्गलको सम्भावना, पानीको सम्भावना, खानीको सम्भावना, पर्यटनको सम्भावना, त्योभन्दा नेपालको स्ट्राटेजिक लोकेसन कस्तो राम्रो छ त भन्दाखेरि चाहिँ आर्थिक गतिविधि बढाउनलाई एकातिर झन्डै 1.5 अर्ब पपुलेसन छ, अर्कोतिर झन्डै 1.5 अर्ब पपुलेसन छ। विश्वको 37% जनसङ्ख्याको बिचमा छौँ हामी। यसलाई हामी के भन्छौँ त? लोकेसन एडभान्टेज होइन। त्यो लोकेसन एडभान्टेजको कारणबाट आर्थिक गतिविधिहरू यति सञ्चालन गर्न सक्ने अवस्था छ नि त। त्यो कुरामा हामीले अलिकति पोलिटिकल लेभलबाट सतही रूपमा सोच्यौँ र राजनीतिक कर्मचारीहरूले ब्युरोक्रेटिक रूपबाट चाहिँ सतही रूपमा जागिर मात्रै खाइदिए। हामीले नेपाललाई चाहिँ त सपिङ सेन्टर मात्रै होइन, प्रोडक्सन सेन्टरको लागि पनि, अफसोर सेन्टरको लागि पनि, शिक्षाको हबको लागि अहिले विश्वव्यापी रूपमा एउटा नयाँ कुराहरू आएको रहेछ। त्यो भनेको चाहिँ योग गर्ने, विपश्यना गर्ने कुराहरू। नेपालमा त किताब लेख्नको लागि, अध्ययन गर्नको लागि, अनुसन्धान गर्ने यति शान्त वातावरण छ। हरेक प्रकारको उत्पादनको कुराहरू र तपाईँको चाहिँ सफ्ट लेखाइ पढाइको कुराहरू, यो सबै कुरा चाहिँ नेपालमा गर्ने सम्भावना छ। यो भनेको आर्थिक गतिविधि विस्तार गर्ने सम्भावना हो। यो सम्भावनालाई ढिलो नगरिकन एउटा अभियानको रूपबाट सरकारले सञ्चालन गर्नु पर्यो।
जस्तै अब यो जुन रेसियोमा विद्यार्थीहरू गइरहेका छन् त्यो अब तुरुन्तै घट्नेवाला त छैन, तर तपाईँले सुझाव दिनुपर्दा चाहिँ के सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई?
म चाहिँ उहाँहरूलाई के भन्छु त भन्दाखेरि तत्काल त घट्दैन त्यो उहाँहरू बाहिर जाने क्रम होइन। वार्षिक रूपमा चाहिँ म शिक्षा सचिव हुँदा देख्थेँ वर्षमा लाखौँ चाहिँ नो अब्जेक्सन लेटर लिन आउँथ्यो मबाट होइन। त्यो अवस्थामा मैले के देख्छु त, मैले प्रत्येकलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ मैले भन्ने पर्ने अवस्थामा भन्थेँ, तपाईँ केमा जाँदै हुनुहुन्छ? म आइटीमा पढ्न जाँदैछु, म कम्प्युटर साइन्स पढ्न जाँदैछु, म डक्टर पढ्न जाँदैछु। त्यहाँ बसिन्जेल तपाईँ नेपाली मन लिएर काम गर्नुहोस् र तपाईँले त्यहाँ चाहिँ विज्ञता हासिल गरिसकेपछि कसै गरी पनि तपाईँ नेपालमा आउनुहोस्। नेपालमा आएर तपाईँको चाहिँ ग्लोबल बिजनेसहरू पनि नेपालबाट गर्न सक्नुहुन्छ, ग्लोबल IT तपाईँको चाहिँ स्वास्थ्यको कुरा पनि नेपालमा बाट गर्न सक्नुहुन्छ, अथवा सिप केन्द्रको कुराहरू गर्न सक्नुहुन्छ। तपाईँले यहीँ खोलेर चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ सानो कम्पस बनाएर तपाईँहरूले चाहिँ धेरै विश्वव्यापी रूपमा चाहिँ यहीँबाट पनि काम गर्न सक्नुहुन्छ, आर्जन गर्न सक्नुहुन्छ। त्यो आर्जित गरेको रकम फेरि नेपालमै लगानी गर्नुहोस्, किनभने मन र मुटुको सम्बन्ध भनेको त्यो कहिले हामी टुटाउन सक्दैनौँ। त्यो राष्ट्रियताको भावना नागरिक अर्को भइदियो होला, तर राष्ट्रियता त कहिले पनि अवच्छिन्न हुन्छ नि त, त्यो कहिले पनि हामी टुटाउन सक्दैनौँ। नेपाली राष्ट्रियता कहिले पनि उहाँहरूको टुट्दैन। त्यस कारणले चाहिँ त्यो नटुटेको भावनालाई यी इन्भेस्ट गर्नुहोस्। त्यो इन्भेस्ट भनेको भावनाको इन्भेस्ट पनि हो, सिपको इन्भेस्टमेन्ट पनि हो। त्यो कुराहरू होस् भन्ने विदेशमा बस्ने भाइ बहिनीहरूलाई चाहिँ मैले चाहिँ त्यो कुराहरू भन्न चाहन्छु। र यहाँलाई मैले जुन भनेको छु नि त, मेरै बच्चा पनि बाहिर गएर पढिरहेको छ होइन, उनीहरू चाहिँ नेपालमा आउने हो र भन्छन्। होइन, आउने हो नि, तिमीहरू नेपालमा आउनुपर्छ, बस्नुपर्छ। नेपाल त तपाईँको वृद्धाश्रम त होइन नि त। जसले जन्मायो, जुन माटोले जन्मायो त्यहाँ पुर्यायो, त्यो माटोको गन्ध सुगन्ध भनौँ न, त्यो माटोको सुगन्धले त जतिखेर पनि तिमीलाई आकर्षण गरिरहेको हुन्छ, गराउनु पर्छ। त्यस्तो भावना तपाईँहरू राख्नुहोस्।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, त्यसैले तपाईँलाई भन्न केही मन छ भने भन्न सक्नुहुन्छ।
मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ हामी जुन ठाउँमा छौँ, जुन अवस्थामा छौँ, हामीले चाहिँ माटो र मुटु एकत्वको अनुभूति अथवा भावनाको कुराहरू होइन, नेपाललाई माया गर्न कसैले पनि नभुलौँ।
कसैले साहित्य लेख्ला, कसैले कला गर्ला, कसैले एङ्कर बन्ला, अथवा कसैले चाहिँ तपाईँको चाहिँ लगानी गर्ला, कसैले चाहिँ प्राविधिक सिप लिएला, वैज्ञानिक बन्ला। सबै व्यक्तिहरूले आफ्नो माटोलाई माया गरोस्।
व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई नेपाल कान्ति टेलिभिजनलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि नेपाल कान्ति टेलिभिजनले मेरा कुराहरू विश्वभरि छरिरहेको नेपालीलाई राख्ने मौका दिनुभयो, यहाँहरूलाई धन्यवाद, विशेष धन्यवाद। अमृतजी, नरेनजी, रमेशजी, तिनैजना साथीहरूलाई मैले फेरि धन्यवाद भने र विशेष धन्यवाद चाहिँ के त भन्दा क्यानाडामा रहेर पनि कि यो नेपाल कान्ति टेलिभिजनले क्यानाडाका नेपालीहरूलाई अथवा क्यानाडालीहरूलाई चाहिँ नेपाली पहिचान विस्तार गर्नको लागि उहाँहरूले जुन अहिले गरे अथक प्रयास गरिरहनु भएको छ, मैले बारम्बार हेर्छु यो टेलिभिजन, उहाँहरूलाई मुरी मुरी नेपाल कान्ति टेलिभिजनलाई मुरी मुरी धन्यवाद छ। आउँदा दिनहरूमा पनि विभिन्न सेक्टरहरूमा रहेर यस्तै कार्यक्रमहरू गर्नुहुनेछ भन्ने शुभकामना पनि दिन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। नेपाल कान्ति टेलिभिजनको यो विशेष अन्तर्वार्ता तपाईँले हेरिसक्नु भएको छ र यो सबै अन्तर्वार्ताबाट यहाँले धेरै कुरा जानकारी पाउनुभयो भन्ने हामीले आशा लिएका छौँ। तपाईँले नेपाल कान्ति टेलिभिजनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, फेसबुक पेजलाई पनि लाइक गर्न नबिर्सिनुहोला भने कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार।